नमस्कार। 2081 जेठ 23 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञान सागरको वस्तुगत प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठ 15मा सङ्घीय संसदमा प्रस्तुत आर्थिक वर्ष 2081-82 बजेटको राशि कति रहेको छ? रु 18 खर्ब 60 अर्ब 30 करोड। कुल बजेट 18 खर्ब 60 अर्ब 30 करोड। चालु खर्च 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31%। पुँजीगत खर्च 3 खर्ब 52 अर्ब 35 करोड अर्थात् 18.94% रहेको छ। वित्तीय व्यवस्थापन 3 खर्ब 67 अर्ब 28 करोड अर्थात् 19.74% रहेको छ। आम्दानीका स्रोत राजस्व 12 खर्ब 60 अर्ब 30 करोड, वैदेशिक अनुदान 12 अर्ब 33 करोड, वैदेशिक ऋण 2 खर्ब 17 अर्ब 67 करोड, आन्तरिक ऋण 3 खर्ब 30 अर्ब। त्यसैगरी 5 उद्देश्यहरू, 5 प्राथमिकता, 5 सुधारका रणनीति र 5 रूपान्तरणकारी क्षेत्र। आर्थिक वृद्धि दर 6% हुने अनुमान। मूल्य वृद्धि 5.5% कायम गर्ने। 2081 देखि 91लाई कृषिमा लगानी दशक मनाउने। 900 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा थप गरिने। राष्ट्रिय प्रणालीमा विद्युत जडित क्षमता 4500 मेगावाट पुर्याइने। एक पालिका एक डाउनटाउन, प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम। त्यसैगरी बागमती नदी प्रणालीको ज्ञान सभ्यताको उत्थान, हाम्रा बा आमा हाम्रो जिम्मेवारी अभियान सञ्चालन गरिने। एक वडा एक पार्क, 10 वर्षमा 30 खर्बको IT निर्यात गर्ने, 5 लाखलाई प्रत्यक्ष तथा 10 लाखलाई अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने। खुमलटारमा 17 करोड लागतमा ज्ञान पार्क स्थापना गर्ने। जनकपुरलाई बेडिङ र लुम्बिनीलाई बर्थिङ हब बनाइने। भरतपुर बुटवल पोखरालाई समेटी गण्डकी आर्थिक त्रिभुज परियोजना बनाउने। 1 अर्ब रुपियाँको स्टार्टअप कोष, काभ्रेको बनेपामा चलचित्र छायाङ्कन स्टुडियो निर्माण गर्ने। सातै प्रदेशमा विशिष्टीकृत आर्थिक केन्द्र, कोशी उद्योग हब, मधेस कृषि हब, बागमती सूचना प्रविधि हब, गण्डकी पर्यटन हब, लुम्बिनी साना तथा मझौला उद्यम हब, कर्णाली जडीबुटी हब र सुदूरपश्चिम धार्मिक पर्यटन हब बनाइने। अब 2081-82मा 16 लाख विदेशी पर्यटक भित्र्याउने लक्ष्य। हिमाल पहाडमा 50 रोपनी र तराईमा 10 बिघाभन्दा बढी जमिनमा सामूहिक खेती, पशुपालन र जडीबुटी खेती गर्नेलाई ब्याज अनुदान र मेसिनरी यातायातमा छुट। 10 बिघा ठुलो प्लटमा बासनादार धान खेती गर्ने 7 नमुना परियोजनालाई मल, बिउ, प्राविधिक सेवा र सहुलियतपूर्ण कर्जा र बिमा प्रिमियममा छुट। म्याग्दी, मुस्ताङ, मनाङ, गोर्खा र धादिङमा कस्तुरी मृगको व्यवसाय फारम स्थापना। कृषि बिमाको प्रिमियममा अनुदान दिन 1 अर्ब 65 करोड विनियोजन।
बचत तथा ऋण सहकारी संस्थाको नियमन गर्न नियामक निकाय स्थापना गर्ने, बचत तथा ऋण सहकारीलाई एक आपसमा गाभिन सहजीकरण गर्ने। समस्याग्रस्त सहकारीका सञ्चालक र परिवारको सदस्यको नाममा रहेको सम्पत्तिको धितोको सुरक्षणबाट रु 5 लाखसम्म बचतकर्ताको रकम फिर्ता गर्ने। विप्रेषणलाई उत्पादनशील क्षेत्रमा लगानी गर्न ओभरेन वेल्थ फन्ड बनाउने। मन्त्रालयगत विनियोजित रकम। अर्थ 2 खर्ब 22 अर्ब 86 करोड 6 लाख। शिक्षा 2 खर्ब 3 अर्ब 66 करोड 20 लाख। गृह 1 खर्ब 99 अर्ब 24 करोड 34 लाख। भौतिक पूर्वाधार 1 खर्ब 50 अर्ब 53 करोड 21 लाख। सहकारी विकास 92 अर्ब 63 करोड 54 लाख। ऊर्जा 87 अर्ब 55 करोड 99 लाख। स्वास्थ्य 86 अर्ब 23 करोड 89 लाख। रक्षा 59 अर्ब 87 करोड 14 लाख। कृषि 57 अर्ब 29 करोड 5 लाख। खानेपानी 26 अर्ब 63 करोड 47 लाख। वन 15 अर्ब 70 करोड 91 लाख। पर्यटन 11 अर्ब 91 करोड 15 लाख। उद्योग 9 अर्ब 28 करोड 22 लाख। सङ्घीय मामिला 9 अर्ब 17 करोड 14 लाख। श्रम 8 अर्ब 9 करोड 97 लाख। सञ्चार 7 अर्ब 35 करोड 29 लाख। भूमि व्यवस्था 6 अर्ब 82 करोड 62 लाख। परराष्ट्र 6 अर्ब 77 करोड 42 लाख। खेलकुद 3 अर्ब 50 करोड 48 लाख। महिला 1 अर्ब 60 करोड 45 लाख। कानुन 54 करोड 53 लाख। प्रश्न नम्बर 2, कुवेतका अमिर शेख मेसाल अल अहमद अल सबाहले नयाँ युवराजका रूपमा कसलाई घोषणा गरेका छन्? Sheikh Sabah Khalid Al Hamad Al Sabah. अमिरले सन् 2024 जुन 1 मा अल सबाहलाई नयाँ युवराज घोषणा गरेका छन्। सन् 2011 देखि 2019 सम्म विदेश मन्त्री र सन् 2022 मा प्रधानमन्त्री भइसकेका 71 वर्षीय शेख राजनीतिक एवं कूटनीतिक रूपमा अनुभवी व्यक्ति मानिन्छन्। प्रश्न नम्बर 3, सरकारले कुन कुन स्थान समेटी गण्डकी आर्थिक त्रिभुज परियोजना घोषणा गरेको छ? बुटवल, पोखरा र भरतपुर। प्रश्न नम्बर 4, सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? विक्रम सम्वत 2081 2091। प्रश्न नम्बर 5, सरकारले काठमाडौँ उपत्यकाको कुन कुन करिडोरमा स्काइवे तथा पडवे यातायात प्रणाली बनाउने घोषणा गरेको छ? धोबी खोला, बागमती र विष्णुमती करिडोर, बजेट 2081-82 अनुसार। सुर्खेतको भेरीगङ्गा उपत्यकालाई पहाडी क्षेत्रको आधुनिक सहर बनाउने घोषणा गरिएको छ। डोटीको सिलगढीलाई सांस्कृतिक सहरका रूपमा विकास गरिनेछ। बाराको सिमरौनगढ, पर्साको ठोरी, मुस्ताङको लोमान्थाङ, उपल्लो डोल्पाको धो उपत्यका, हुम्लाको लिमी उपत्यका र कञ्चनपुरको चाँदनी दोधारामा नयाँ नमुना बस्ती निर्माण गरी आर्थिक तथा पर्यटकीय केन्द्रका रूपमा विकास गरिनेछ। प्रदेश राजधानीलाई मौलिक सहरका रूपमा विकास गरिनेछ। एक वडा एक पार्क कार्यक्रम घोषणा गरिएको छ। प्रश्न नम्बर 6, राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार कुल गार्हस्थ उत्पादनमा सबैभन्दा बढी हिस्सा कुन प्रदेशको हुने अनुमान छ? बागमती प्रदेश 36.4%। कार्यालयको तथ्याङ्क अनुसार प्रदेशगत रूपमा सबैभन्दा धेरै हिस्सा बागमती प्रदेश र सबैभन्दा कम हिस्सा कर्णाली प्रदेशको रहेको छ। आर्थिक वर्ष 2080-81 मा राष्ट्रिय वार्षिक कुल गृहस्थ उत्पादन उपभोक्ताको मूल्यमा करिब 57 खर्ब 5 अर्ब रुपियाँ हुने अनुमान राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको छ। अर्थ मन्त्रालयको आँकडा र प्रदेशगत योगदान। प्रश्न नम्बर 8, नेपालमा पहिलो पटक निर्यात दिवस कहिले मनाइयो? विक्रमसम्म 2073 पौष 22 गते। प्रश्न नम्बर 9, नेपालको वर्तमान संविधान अनुसार सङ्घीय एकाइ भन्नाले के बुझिन्छ? सङ्घ, प्रदेश र स्थानीय तह। प्रश्न नम्बर 10, मिस नेपाल पिस 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? विधि लम्साल, काभ्रे पलाञ्चोक, 2081 जेठमा। नर्स विधि लम्सालले अन्तिम स्पर्धामा 23 नर्सिङ सुन्दरीलाई पछि पार्दै बेस्ट पर्सनालिटी सहित उपाधि चुमेकी छन्। उनले मिस ग्लोबल 2024 मा नेपालको प्रतिनिधित्व गर्नेछन्। प्रतियोगितामा नयाँ ठिमी भक्तपुरकी अनिसा पराजुली फर्स्ट र सामाखुसी निवासी पला रेग्मी सेकेन्ड रनर अप भएकी छन्। प्रश्न नम्बर 11, नेपालले विश्व फुटबल महासङ्घ फिफाको सदस्यता कहिले प्राप्त गरेको हो? सन् 1973मा। प्रश्न नम्बर 12, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनी चिनिन्छ? नेपाल पिक। प्रश्न नम्बर 13, मेलम्ची खानेपानी आयोजनाको मुख्य संरचना कुन जिल्लामा सञ्चालित छ? सिन्धुपाल्चोकमा। प्रश्न नम्बर 14, राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16 गते। प्रश्न नम्बर 15, छैठौँ 2081 राष्ट्रिय महिला अधिकार दिवसको नारा हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान। 2063 साल जेठ 16 गतेका दिन तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले आमा र बुबा मध्ये कसैको पनि नामबाट नागरिकता पाउने 1/3 महिलालाई राज्यका सबै संरचनामा सहभागिताको ग्यारेन्टी गर्ने, विभेदकारी कानुनको खारेजी गर्ने, महिलाप्रति हुने हिंसाको अन्त्य गर्ने समेत 4 अधिकारको प्रत्याभूतिका लागि सार्वजनिक महत्त्वको प्रस्ताव पारित भएको दिनको स्मरण गर्दै जेठ 16 गतेलाई राष्ट्रिय महिला अधिकार दिवस मनाउने नेपाल सरकारको 2076 सालको निर्णय बमोजिम सोही वर्षदेखि यो दिवस मनाउन थालिएको छ। प्रश्न नम्बर 15, सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? मोहन शमशेर। प्रश्न नम्बर 16, संयुक्त राष्ट्र सङ्घीय लागु औषध सम्बन्धी आयोगले गाँजालाई हानिकारक लागु औषधको सूचीबाट कहिले हटाइएको हो? सन् 2020 डिसेम्बर 2 मा। प्रश्न नम्बर 17, अन्तर्राष्ट्रिय सगरमाथा दिवस कहिले मनाइन्छ? मे 29 मा। 71औं सन् 2024 सगरमाथा दिवसको नारा विश्वको सर्वोच्च शिखर सगरमाथा, नेपालको पहिचान र गौरव, Sagarmatha the highest peak in the world, identity and pride of Nepal. प्रश्न नम्बर 18, PEFA केसँग सम्बन्धित छ? सार्वजनिक वित्तीय व्यवस्थापनको सुधार। प्रश्न नम्बर 19, बिस्का जात्रा र महाकाली नाच कुन ठाउँमा नाचिने नाच हुन्? भक्तपुरमा। प्रश्न नम्बर 20, क्षेत्रफलका हिसाबले दोस्रो ठुलो महादेश अफ्रिका हो भने तेस्रो ठुलो महादेश कुन हो? उत्तर अमेरिका। प्रश्न नम्बर 21, कुन भाषालाई ताजपुरी भाषा पनि भनिन्छ? राजवंशी भाषा। प्रश्न नम्बर 22, आर्थिक वर्ष 2081-82 को बजेटलाई सरकारले कुन प्रदेशलाई सूचना प्रविधि हबका रूपमा विकास गर्ने घोषणा गरेको छ? बागमती प्रदेश। सरकारले सातै प्रदेशलाई विशेषीकृत आर्थिक केन्द्र बनाउने घोषणा गरेको छ। कुन प्रदेश के को हब? कोशी उद्योग हब, मधेस कृषि हब, बागमती सूचना प्रविधि हब, गण्डकी पर्यटन हब, लुम्बिनी साना तथा मझौला उद्यम हब, कर्णाली जडीबुटी हब र सुदूरपश्चिम धार्मिक पर्यटन हब। यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरूलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। फेरि अर्को भागमा भेटौँला। नमस्कार।